नमस्ते, कार्यक्रम ह्याप्पी सो अस्ट्रेलियामा स्वागत गर्न चाहन्छु। आजभन्दा 20 वर्ष अगाडि नेपालको विभिन्न युनिभर्सिटीहरूमा पढाइरहनु भएको एक नेपाली, जो अहिले यहाँ जुन आफ्नो युनिभर्सिटीमा पढ्नु भएको थियो, अस्ट्रेलिया आएर अहिले त्यही युनिभर्सिटीमा पढाइरहनु भएको छ। उहाँको सङ्घर्ष र उहाँले पढाउने विषयका बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ डाक्टर दिपा रिजाल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्ते।
हजुर नमस्कार।
यहाँलाई कार्यक्रम ह्याप्पी सो अस्ट्रेलियामा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरले मलाई अपर्च्युनिटी दिनुभएकोमा।
अस्ति मैले हजुरसँग कुरा गर्दाखेरि लगभग आजभन्दा 20-22 वर्ष अगाडि हजुर नेपालमै चाहिँ एउटा युनिभर्सिटीमा अथवा मास्टर डिग्री पढाइरहेको स्टुडेन्टहरूलाई पढाइरहनु भएको थियो।
हजुर हजुर।
यहाँ आएर फेरि जिरो लेभलबाट आफ्नो यात्रा सुरु गर्नुभयो।
हजुर हजुर।
र अहिले जुन आफ्नो युनिभर्सिटीमा पढ्नु भएको थियो, त्यही युनिभर्सिटीको चाहिँ नर्सिङको स्टुडेन्टहरूलाई पढाइरहनु भएको छ।
हजुर।
यो यात्रा कसरी सफल भयो? किन चाहिँ नेपाल छोडेर तपाईँहरू यहाँ आउनुभयो?
अब यो भन्नुपर्दाखेरि आफ्नै चोइस थियो त्यति बेलामा। आफै एउटा अब बेटर अपर्च्युनिटीको खोजीमा हामी आयौँ र साँच्चै भन्नुपर्दाखेरि नेपालमा मास्टर्स सकेर मैले मास्टर्सलाई नै पढाउने अपर्च्युनिटी पाएको थिएँ र त्यही सिलसिलामा उहाँको चाहिँ पढाइ खतम यहाँनिर ब्रिस्बेनमा आएर युनिभर्सिटी अफ क्विन्सल्यान्डमा पढिसकेपछि हामी नेपाल फर्केका थियौँ। तर नेपालको सिचुएसन रोयल म्यासकर पछि चाहिँ अलिकति अनस्टेबल भएको थियो अनि त्यो बेलामा स्कुलहरू बन्द हुने, अलिकति अस्तव्यस्त स्थिति हुन थालेपछि यो मौका जुन मिल्यो हामीलाई, फेरि यता आउने अपर्च्युनिटी पाइयो, पिआर हाम्रो अप्रुभ भएर आयो।
नेपालमा हजुरले कुन कलेज पढाउनुहुन्थ्यो कि त्यतिखेर युनिभर्सिटी पढाउनुहुन्थ्यो?
हजुर हजुर, पूर्वाञ्चल युनिभर्सिटीमा पढाउँथेँ।
ए, कुन सब्जेक्ट पढाउनुहुन्थ्यो?
लाइफ साइन्सेस पढाउँथेँ। हजुर। अनि त्यसपछि चाहिँ यता आएपछि अब यहाँ आएपछि त इन्भाइरोन्मेन्ट अर्कै भयो, अर्को देश, अर्को माहौल र उताको डिग्री चाहिँ नि मैले त्यो क्वालिफिकेसनबाट यहाँ फर्दर स्टडी नगरिकन चाहिँ मेरो आफ्नो प्रोफेसनल जबमा मलाई इन्भल्भ हुनलाई मौका पाइनँ, मैले मेरो अपर्च्युनिटी पाइनँ।
नेपालबाट एउटा डिग्री पढाइरहेको मान्छे यहाँ आउँदाखेरि म पनि त्यहाँ गएर फेरि अर्को स्टुडेन्टहरूलाई मास्टर डिग्री नै पढाउँछु भन्ने जुन एक किसिमको चाहिँ मानसिकता नेपालमा एकदम ए भन्ने टाइपको थियो नि, त्यो यहाँ आइसकेपछि नपाउँदाखेरि कस्तो फिल भयो तपाईँलाई?
हजुर हजुर, अब अभियसली डिसपोइन्ट त भइयो, तर अब आफू नै आइएको थियो नि त, अब जान्छु भनेर बेटर अपर्च्युनिटीको लागि आइएको थियो। त्यसैले म एक किसिमले सङ्घर्ष गर्न पनि तयारै भएँ र त्यो हिसाबले चाहिँ मैले नर्सिङबाटै सुरु गरेँ पढ्नलाई। अनि in the mean time nursing सकिसकेपछि पिएचडीको पनि अपर्च्युनिटी आयो, त्यो पनि कम्प्लिट गरेँ र बिस्तारै युनिभर्सिटीमा मैले पढाउने अवसर पाएँ। त्यति बेलामा चाहिँ नर्सिङमा होइन, म School of Medical and Applied साइन्समा चाहिँ मैले पढाउने अवसर पाएँ 2013देखि नै। त्यसको एक्सपिरियन्स र मेरो नेपालको पनि एक्सपिरियन्स र यहाँको पढाइ को आधारमा अनि मैले चाहिँ नर्सिङमा फेरि अपर्च्युनिटी पाएँ र अहिले चाहिँ म नर्सिङलाई पढाइरहेको छु। जुन अब सङ्घर्ष त थियो, तर
त्यही त सुरुमा आउँदाखेरि तपाईँले जुन त्यो एजुकेसनको क्वालिफिकेसन ट्रान्सफर यहाँ नहुँदाखेरिको त्यो सङ्घर्ष, त्यसपछि फेरि जिरो लेभलबाट सुरु गर्दाखेरिको सङ्घर्ष अलिकति हामीलाई सेयर गर्नु न।
अब त्यही हो, सुरुमा समय त लाग्यो मलाई, के भन्छ नर्सिङ अल the way मेरो नर्सिङ ब्याकग्राउन्ड त होइन, तर म साइन्स ब्याकग्राउन्ड भए भएर नर्सिङ पढ्न चाहिँ नि सजिलै भयो। इनरोलमेन्टदेखि लिएर पास गर्ने पनि त्यो पनि सजिलै भयो, कुनै अप्ठ्यारो भएन, मैले सजिलै पास गरेँ। र अब त्यही हो, आफ्नो चाहना चाहिँ मलाई अझै पनि भित्र मनमा मेरो आफ्नो पढाइ अनुसार फेरि पढ्न पाऊँ जस्तो लागेको थियो। त्यही हिसाबले मैले पिएचडीलाई अप्लाई गरेँ, स्कलरसिप मैले पाएँ र पिएचडी कम्प्लिट गरेँ र नर्सिङ पनि कम्प्लिट गरेँ। अनि त्यसपछि चाहिँ अब भनौँ सबै थोक पुरा भयो, सबै थोक आयो, तर फेरि हाम्रो लाइफमा अर्को सङ्घर्ष के भयो भन्दा हाम्रो छोरा, हाम्रो बाबु जुन हामी आउँदाखेरि 7 वर्षको थिए, यहाँ आएर यहीँ पढिसकेर ऊ चाहिँ नि इन्जिनियरिङ कम्प्लिट गरिसकेपछि 2019मा हामीले उसलाई गुमायौँ र त्यसपछि अझ सङ्घर्षमा झन् अर्को सङ्घर्ष थपियो। तर अब के गर्ने, भावीको लेखा अब त्यो टर्न सकेन। त्यसपछि चाहिँ मैले नर्सिङ फिल्डमा काम गर्न थालेँ।
उहाँ जहाँ हुनुहुन्छ उहाँको आत्माले चिर शान्ति पाओस्, होइन?
हजुर।
कस्तो के भयो त्यो घटना, अलिकति भन्न मिल्छ?
अब दुर्भाग्यवश हामी नेपालमा वेडिङ एटेन्ड गर्न गइरहेको थियौँ। हाम्रो कामको सिलसिलाले हामी सबैजना एकैचोटि जान मिलेन र बाबुले चाहिँ हामीलाई म स्टप ओभर गर्छु दुबईमा भनेर हामीलाई रिक्वेस्ट गर्यो। हजुरहरू गइबक्स्योस्, म चाहिँ नि स्टप ओभर गर्छु र म आउँछु, मलाई अझै पुगेको छैन हेर्न भनेर भनेको थियो। र त्यहाँ चाहिँ उसलाई एउटा रेस्टुरेन्टमा एउटा खाना खानु गइरहेको, एकदम इन्जोय गरेको, त्यस्तो एकदमै रमाइलो गरेर खाना खाएर सकिसकेपछि चाहिँ he slipped from the stairs र त्यसपछि चाहिँ उसको उतिनिखेर he passed away. हामीलाई थाहा भएन, हामी त नेपाल पुगिसकेका थियौँ। दुर्भाग्यवश हामी सँगै जान नपाएको कारणले र उसले पनि अब म घुम्छु भन्दाखेरि 24 वर्षको छोरा अब म घुम्छु भन्नलाई मैले नाइ पनि भन्न सकेनौँ। हामीले उसलाई पर्मिसन दियौँ, एक्लै घुम्छु। उसलाई असाध्यै उसको चाहिँ इच्छा के थियो भन्दाखेरि ऊ 30 वर्ष पुग्दासम्ममा उसले 30वटा देश जान्छु भन्ने उसको इच्छा र उसको लागि त्यो एउटा टिक अफ the box भनौँ न, उसको बकेट लिस्टमा टिक हुने भन्ने जस्तो। अब हाम्रो दुर्भाग्य, त्यसपछि हाम्रो जिन्दगी एक्कासी एउटा सबै थोक पूर्णबाट फेरि जिरोमा गयो। फेरि we had to learn to cope or accept the situation and live with it and move forward. त्यस्तो भएर अब अहिले मलाई के लाग्छ भने एक किसिमले बाबु जुन हामीले उसले जुन जति पनि समय हामीसँग बितायो, हामीले उसँग जति पनि समय बिताउन पायौँ, त्यो एकदमै मेमोरेबल छ। Please excuse me if I become teary. तर अब के गर्ने, जसरी भए पनि खप्नु त परिहाल्यो।
जसरी भए पनि होइन, यो भाग्यको लेखा भन्ने कुरो त यो टरेर टर्दैन होइन, यो जसरी पनि भएरै छोड्छ।
लेखा खप्नु त परिहाल्यो। हजुर। हजुर।
अब यसमा हामीले त केही गर्नै सक्दैनौँ, हामी सबै एक दिन त जानै पर्छ होइन, बिर्सिएर आफ्नो जीवनलाई अगाडि त बढाउनै पर्यो।
हजुर। हजुर।
हजुरको अस्ट्रेलियामा आउँदाखेरिको पहिलो जब के थियो?
एउटा टेलिमार्केटिङ कम्पनीमा काम पाएको थिएँ। टेलिमार्केटिङ चाहिँ एक महिना गएको थिएँ। त्यसको पनि एउटा नमिठो अनुभव छ मलाई चाहिँ। टेलिमार्केटिङमा चाहिँ कस्तो हुने भने एउटा नेभर फेल स्प्रिङ वाटर भन्ने कम्पनी थियो। अनि त्यो कम्पनीमा चाहिँ I had to make five clients बनाउनु पर्ने, पाँचवटा नयाँ क्लाइन्ट एक हप्तामा बनाउनु पर्ने थियो।
हजुर।
र त्यो बेलामा चाहिँ मैले टेलिफोनमा बसिरहेको बेलामा अब नयाँ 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 बस्ने अनि नयाँ नयाँ मान्छेहरूलाई चाहिँ फोन गर्ने र आफ्नो स्किम बताउने। अनि त्यो स्किम बताइसकेपछि चाहिँ उनीहरूलाई यदि इच्छा छ भने उनीहरूले साइन अप गर्थे र इच्छा छैन भने "No, I'm not interested" भन्यो। फेरि we try अर्को कस्टमरलाई, अर्को customer. So the whole day you'll be picking up phone अनि रिङ्गिङ देम, होइन? अनि उनीहरूलाई फोन गर्दाखेरि नि एउटा कस्तो भयो भने एकजना कस्टमरले चाहिँ सायद मेरो एक्सेन्ट डिफ्रेन्ट भयो त्यति बेलामा, होइन? अनि फरेन कन्ट्रिज, एसियन कन्ट्री जाँदाखेरि चाहिँ बिरामी परेको रहेछ कि पानीको कारणले। र म चाहिँ नि पानी नै मैले चाहिँ अब यसरी यसरी त्यो नेभर त्यो स्प्रिङ वाटर कम्पनीको थ्रु चाहिँ यसरी यसरी के अरे अब्लिगेसन फ्री ट्रायलहरू छ र you can try and if you are happy, then you can sign up for it भनेर भन्नुपर्नेमा अब उसलाई चाहिँ कस्तो के अफेन्ड भयो कि, अफेन्ड इन अ सेन्स उसलाई चाहिँ त्यो नेपाल अथवा इन्डिया कहाँ जाँदाखेरि बिरामी परेको चाहिँ रिस उसले मलाई पोख्यो कि म चाहिँ यस्तो लकी देशमा छु कि म सिधै धाराबाट पानी सारेर खान सक्छु, तिमीहरूको देश जस्तो मैले चाहिँ डराउनु पर्दैन पानी पिउनलाई र त्यस कारणले गर्दा मलाई बेच्नु नखोज भनेर मलाई चाहिँ एकदमै रिसाएर भन्यो। त्यसपछिको नेक्स्ट जब चाहिँ म एउटा रेडियोलोजी प्र्याक्टिसमा एज अ एडमिन अफिसर भनेर काम पाएँ। अनि त्यहाँ चाहिँ मलाई अनि त्यहाँको बस जुन हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो क्षमता रिकगनाइज गर्नुभयो भनौँ न। उहाँले चाहिँ मलाई इन्करेज गर्नुभयो, "You've got so much of qualifications already. Why don't you go and join a university? Why don't you study further?" भनेर उहाँले चाहिँ एकदमै इन्करेज गर्नुभयो। त्यसपछि मलाई हुन पनि हो, म यस्तोमा मात्रै अल्मलिने भन्दा पनि म मेरो आफ्नो क्वालिफिकेसन अनुसार पढ्छु भने त्यसपछि मैले नर्सिङ तिर गएँ। त्यो चाहिँ करिबन एक वर्ष, अराउन्ड 2 वर्ष जस्तो भइसकेपछि चाहिँ अनि मैले नर्सिङ अड जब चाहिँ 2 वर्ष जस्तो गरेँ। त्यो रेडियोलोजी प्र्याक्टिसको एक्सपिरियन्स चाहिँ मलाई एकदमै एकदमै मेमोरेबल छ।
त्यसपछि हजुरले आफ्नो नर्सिङ जोइन गर्नुभयो अनि सँगसँगै पिएचडी पनि गर्नुभयो।
हजुर हजुर
होइन, अहिले पढाइरहनु भएको छ। त्यही युनिभर्सिटीमा पढाइरहनु भएको छ। कस्तो कस्तो अनुभव हुन्छ एउटा युनिभर्सिटीमा आफूले पढेको बेन्चमा आफूले पढाउँदाखेरि कस्तो अनुभव हुन्छ तपाईँलाई?
अब खुसी लाग्छ, खुसी लाग्छ। अब धेरै वर्ष त लाग्यो मलाई फेरि आफ्नो जे सोचेको थिएँ त्यसमा आउनलाई, तर सेटिस्फ्याक्ट्री छ मलाई चाहिँ। मेरो प्यासन टिचिङ थियो, पहिल्यैदेखि नै टिचिङ थियो र नर्सिङले पनि मलाई अझ more empathetic, more compassionate, plus अब लाइफ एक्सपिरियन्सेसले पनि मलाई यसरी यो जुन केयरिङ कम्पेसनेट प्रोफेसनमा आउनलाई अझ पनि मद्दत गर्यो जस्तो लाग्छ। र अब मेरो फोकस चाहिँ अब जसरी हुन्छ मेरो इन्टरनेसनल स्टुडेन्टलाई सपोर्ट दिउँ, आफ्नो सकेको सपोर्ट गरौँ भन्ने जस्तो लाग्छ मलाई। हजुर।
नेपालमा जुन मास्टर डिग्री गर्नुभयो, यहाँ पनि फेरि त्यही सुरुबाट अहिले कम्प्लिट गरेर त्यहीँ पढाउँदै हुनुहुन्छ।
हजुर।
कस्तो किसिमको फरक पाउनुभयो नेपालको एजुकेसन र यहाँको एजुकेसन सिस्टममा? किनभने तपाईँले त पढाइरहनु पनि भएको छ।
हजुर हजुर अब यसो भन्नु पर्यो, नेपालको र यहाँको एजुकेसन सिस्टममा यहाँ चाहिँ नि धेरै जसो इन्डिपेन्डेन्ट लर्निङ भनौँ न, हामीलाई कोर्स स्टडी हुन्छ,
हाम्रोमा थ्योरी धेरै हुन्छ, घोक्नुपर्ने धेरै हुन्छ है।
हजुर, अब यहाँ चाहिँ बुझेर लेख्ने भनौँ न, कुनै पनि एउटा असाइनमेन्टहरू दियो भने पनि कुनै पनि एउटा टपिक जुन पढाएको विषयको बारेमा चाहिँ आफै स्टुडेन्टहरूले खोजेर, अनुसन्धान गरेर, रिसर्च गरेर, अरू पेपर्सहरू पढेर अनि त्यसबाट आएको उत्तर लेख्ने हो भनेपछि सेल्फ लर्निङ एकदमै धेरै हुन्छ, इन्डिपेन्डेन्ट लर्निङ एकदम धेरै हुन्छ। गाह्रो छैन, तर आफूले पनि एफर्ट लाउनुपर्छ, आफूले पनि मेहनत गर्नुपर्ने हुन्छ। हजुर।
यहाँ चाहिँ?
हजुर।
नेपालमा चाहिँ?
नेपालमा पनि मेहनत छ, तर अब हामी कस्तो हुन्थ्यो भने
धेरैजनाले के भन्छन् भने नेपालमा पढ्न एकदम गाह्रो, धेरै घोक्नुपर्ने, धेरै कण्ठ पार्नुपर्ने, पुरा एक्जाममा पनि त्यो सबै थ्योरीहरू लेख्नुपर्ने। विदेशमा त त्यस्तो हुँदैन, पढिसकेपछि सबै प्र्याक्टिकल नलेज नै जीवन ज्ञानै आउँछ भन्ने कुरा गर्छन् क्या मान्छेहरूले।
साइड बाई साइड जान्छ यहाँ चाहिँ। हजुर, थ्योरिटिकल नलेज पनि हामी प्रोभाइड गर्छौँ र प्र्याक्टिकल नलेज पनि सँगसँगै जान्छ भनेपछि त्यो डिजाइन त्यसरी नै गरेको हुन्छ, कोर्सको डिजाइन नै त्यसरी गरेको हुन्छ। जस्तो नर्सिङको पनि अब धेरै त थ्योरिटिकल नलेज पनि चाहियो, प्लस प्र्याक्टिकल नलेज पनि चाहियो। अनि प्र्याक्टिकल नलेजको लागि चाहिँ क्लिनिकल एक्सपिरियन्स भनेर युनिभर्सिटीमा सिमुलेटेड इन्भाइरोमेन्टमा सिकाइन्छ, सेफ सिमुलेटेड ठ्याक्कै हस्पिटलको जस्तै इन्भाइरोमेन्टमा ल्याब हुन्छ, त्यहाँ सिकाइन्छ र सिकेको नलेज चाहिँ गएर रियल प्लेसमेन्टमा जाने हस्पिटल्सहरूमा, डिफ्रेन्ट हस्पिटलहरूमा, अनि त्यहाँ चाहिँ नि रियल पेसेन्टमा प्र्याक्टिस गर्ने। त्यस्तै गर्दाखेरि थ्योरीदेखि लिएर सिमुलेटेड इन्भाइरोमेन्टमा प्र्याक्टिस गरेपछि अनि रियल पेसेन्टमा जाँदाखेरि कन्फिडेन्ट अलिक बढी हुन्छ स्टुडेन्टहरूलाई।
हजुरले जुन यो सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीमा नर्सिङको विद्यार्थीहरूलाई पढाइरहनु भयो, कति वर्ष भयो?
नर्सिङमा चाहिँ नि त 3 वर्ष भयो, तर School of Medical and Applied साइन्समा गरेको चाहिँ 12, 12 झन्डै 10-12 इयर्स गरेँ, अनि त्यसपछि यता नर्सिङमा आएँ। हजुर।
जुन विद्यार्थीहरू जुन नर्सिङ गरिसक्छन् नि, तिनीहरू जुन उत्पादन हुन्छ नि, ती कुन कुन क्षेत्रमा जान्छन् अस्ट्रेलियामा?
नर्सिङको थुप्रै स्पेसियालिटी एरियाजहरू छ होइन, जस्तो एज केयर जाँदा पनि भयो, remote nursing, rural and remote एरियाको नर्सिङ गरे पनि भयो, इमर्जेन्सी केयर, एक्युट केयर त्यता जाँदा पनि भयो, एज केयर पनि भयो, रिहेबिलिटेसन सेन्टर, कम्युनिटी सेन्टर्सहरूमा पनि हुन्छ, जिपी सेन्टर्सहरूमा पनि गर्न सकिन्छ, मेन्टल हेल्थ एरिया सेक्टर अर्को छ, स्कुल बेस्ड नर्सिङ हुन्छ, इभन अब हजुरको अरू अनि अब त्यसपछि फर्दर स्टडी गरेर एउटा कुनै स्पेसिफिक एरियामा जान्छु भनेर, स्पेसिफिक स्पेसियालिटी एरियामा जान्छु भनेर त्यो पनि फर्दर पढाइ गरेर तिनीहरू एरियाजमा जान सकिन्छ।
धेरै मान्छेहरूलाई नर्सिङ पढ्नुपर्छ, नर्सिङ पढ्नुपर्छ भनेर भनिरहेछन्।
हजुर।
हामीले ठ्याक्कै बुझ्ने गरी नर्सिङले गर्ने चाहिँ के हो ठ्याक्कै? जस्तै डक्टरै जस्तो काम गर्ने हो कि अथवा त्योभन्दा जस्ट केयर मात्रै गर्ने हो कि नर्सिङको एक्ज्याक्टली रोल एन्ड रेस्पोन्सिबिलिटी हुन्छ नि कोर रूपमा, त्यो चाहिँ के हो?
अब नर्सिङ भइसकेपछि उहाँहरूको रोल्स एन्ड रेस्पोन्सिबिलिटीमा मेन चाहिँ नि पेसेन्ट केयर होइन। पेसेन्ट केयरमा पनि सुरुमा त पेसेन्ट एसेसमेन्ट, प्लानिङ, त्यसपछि अब पेसेन्टको एसेसमेन्ट गर्ने, त्यसलाई प्लान गर्ने, अब के भएको छ थाहा पाएपछि प्लानिङ र त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त, त्यो प्लानलाई कसरी गर्ने, त्यो इम्प्लिमेन्टेसन र इन्टरभेन्सन, के इन्टरभेन्सन गर्ने र इन्टरभेन्सन गरिसकेपछि सही भयो कि भएन इभ्यालुएट गर्ने होइन। अनि त्यो त पेसेन्ट केयरको भयो। त्यसपछि पेसेन्ट एजुकेसन प्रोभाइड गर्नु पऱ्यो, पेसेन्टलाई एजुकेट गर्नु पऱ्यो, पेसेन्टको फ्यामिलीलाई एजुकेट गर्नु पऱ्यो उहाँहरूको बारेमा। र त्यसपछि मेडिकेसन एडमिनिस्ट्रेसन, त्यो पनि पर्छ, एकदमै इम्पोर्टेन्ट। र अपरेटिङ अफ इक्विपमेन्ट, सबै इक्विपमेन्टहरू चलाउन जान्नु पऱ्यो होइन। अनि अर्को कुरा patient advocacy, as a nurse चाहिँ हामीले पेसेन्टलाई एडभोकेट गर्नु पऱ्यो। त्यसपछि पेसेन्ट काउन्सिलिङ एन्ड सपोर्ट, उहाँहरूलाई चाहिँ नि इमोसनल सपोर्ट दिनु पऱ्यो, साइकोलोजिकल सपोर्ट दिनु पऱ्यो र यो सबैमा पेसेन्ट सेन्टर्ड केयर चाहिँ नि हामीले प्रोभाइड गर्दाखेरि पेसेन्टलाई केन्द्रित राखेर प्रोभाइड गर्नुपर्छ।
आजभोलि के के आइरहेछ भने नर्सले हेलचेक्राइँ गरेर त्यसको जागिर गयो।
हजुर हजुर हजुर
अस्ट्रेलियामा विशेष गरेर यो कम्युनिटीहरूमा काम गर्नेहरू, यो एज केयरमा काम गर्नेहरू को आइरहेछ क्या, उसको हेलचेक्राइँले गरेर फलानुलाई खत्तम भयो, फलानुको लाइफ नराम्रो भयो, त्यस कारण उसको जागिर गयो, उसलाई चाहिँ मुद्दा पर्यो भन्ने कुरा आइरहेछ।
हजुर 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 हजुर।
के गर्नुहुन्छ कि हुँदैन?
अब आफ्नो स्कोपभित्र रहेर जिम्मेवारी जुन एकाउन्टेबिलिटी हुन्छ nursing as a nurse caring प्रोफेसनमा आइसकेपछि बिरामी को केस बाई केस हुन्छ, no two days are same होइन। डिफ्रेन्ट केसमा के भएर आएको बिरामी हो त्यो अनुसारको केयर प्लानिङ गरिन्छ, नर्सिङ केयर प्लानिङ हुन्छ, त्यो प्लान अनुसारले हामीले केयर प्रोभाइड गर्छौँ होइन। अब त्यो आफ्नो अकाउन्टेबल, आफू त त्यहाँनिर केयरिङ प्रोफेसनमा विदिन that scope हाम्रो रेस्पोन्सिबिलिटी छ त्यो बिरामीको केयर गर्ने। त्यो केयरबाट विदिन नर्सिङ स्ट्यान्डर्ड्सहरू हुन्छ, त्यो कोड अफ कन्डक्ट, त्यो स्ट्यान्डर्डभित्र रहेर काम गर्नु पर्यो। सबै आफू कम्पिटेन्ट पनि हुनु पर्यो, नलेज पनि हुनु पर्यो र त्यो बिरामीलाई केयर पनि चाहे जस्तो चाहिएको त्यस्तो केयर प्रोभाइड गर्नु पर्यो। र अब जुन मिडियामा आएको यो के अरे हेलचेक्राइ गरेको त्यो चाहिँ नि code of conduct breach गरेको भयो होइन, त्यो चाहिँ नि अकाउन्टेबल नभएको भयो। अनि त्यसले गर्दाखेरि त्यो त अब अभियसली कन्ट्रोभर्सी र त्यो त अकाउन्टेबिलिटी, त्यो आफ्नो रेस्पोन्सिबिलिटी पुरा नगरेपछि त त्यसको कन्सिक्वेन्सेस त भोग्न नै पर्छ।
नर्सहरूले चाहिँ आफ्नो एकदम सेन्सिटिभ पेसा भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ एकदमै सेन्स, एकदमै ध्यान दिएर गर्नुपर्ने कुराहरू के के हुन सक्छन् तपाईँको विचारमा?
हजुर।
कस्तो कस्तो क्रिटिकल कन्डिसन हुन्छ नि कहिलेकाहीँ, यो चिजहरू चाहिँ हामीले यो पेसामा अवलम्बन गर्नु हुँदैन भन्ने किसिमको त्यस्तो हुन्छ नि, त्यस्तो केहीहरू छ?
हजुर हजुर। अब मैले चाहिँ सबैभन्दा ठुलो कुरा हामीले जुन नर्सिङ स्ट्यान्डर्ड्स जुन हामीलाई हजुर
जस्तै मैले हजुरलाई एक्जाम्पल दिएँ, मान्छे भइसकेपछि भन्छन् नि मान्छेहरूले, मान्छे भइसकेपछि चोरी गर्नु हुँदैन, फटाइ गर्नु हुँदैन, डाका डाल्नु हुँदैन, झुटो बोल्नु हुँदैन, सामान्य कुरा छ नि।
हजुर हजुर हजुर
त्यस्तै एउटा नर्स भइसकेपछि यो चिज चाहिँ हामीले गर्नु हुँदैन, यो चाहिँ साह्रै नराम्रो हो भन्ने त्यस्तै।
हजुर।
नर्स भइसकेपछि एउटा कुरा नजानिकन मैले जाने भनेर चाहिँ प्रिटेन्ड गरेर कसैलाई हार्म पुऱ्याउनु भएन है। जानेको छैन भने मलाई यो चिज आउँदैन भनेर त्यो चिज सिक्नु पर्यो र सही तरिकाले केयर गर्नु पर्यो। अर्को कुरा, केयरिङ प्रोफेसन हो भनेपछि care should be the foremost important thing for all the nurses. It is about providing care to all the people. So care जुन मान्छेलाई जुन केयरिङ नेचर चाहिँ इम्पेथेटिक केयर प्रोभाइड गर्नु चाहिँ एकदमै जरुरी छ। र एरर भयो भने त्यसलाई लुकाउने होइन कि त्यसलाई इन्फर्म गर्ने। लाइक मान्छे हो, मान्छेबाट गल्ती हुनसक्छ, तर त्यो गल्तीलाई लुकाउने होइन, त्यो गल्तीबाट सिक्ने होइन। केही चिज गल्ती भयो भने त्यो गल्तीबाट सिक्ने, त्यसलाई चाहिँ नि कहाँ रिपोर्ट गर्नु, इन्सिडेन्ट रिपोर्टिङ हुन्छ, त्यो रिपोर्ट गर्ने।
नर्सिङको एकदम च्यालेन्जहरू हुन्छ नि, के के छन् यसमा च्यालेन्जहरू चाहिँ?
अब च्यालेन्ज भन्नाले हजुरको एकदमै के अरे, हामीले त केयरिङ प्रोफेसन भयो, बिरामीहरू हेर्ने भयो भनेपछि त no two days will be same हजुरलाई।
मैले यो किन सोधेँ भने कोही कोही नर्सहरू के भन्नुहुन्छ भने केही पनि छैन नर्सिङ पेसा, जस्ट केयर प्लान हुन्छ फलो गर्ने हो भन्नुहुन्छ एकजनाले। अनि अर्कोजनाले त्यति नै बेला के भन्नुहुन्छ भने अब यो त मान्छेको दैनिक जीवनसँग चाहिँ काम गर्ने कुरा हो, थोरै मात्रै मिस्टेक भएर तपाईँले मेडिसिनमा थोरै यताउता गर्नुभयो भने त मान्छेको जीवन चाहिँ जान सक्छ, त्यसमा यसमा धेरै च्यालेन्ज छ भन्नुहुन्छ क्या। अनि म त्यही भएर मैले हजुरले त यो पढाउनुहुन्छ विद्यार्थीहरूलाई, के च्यालेन्ज छ त?
अब च्यालेन्जेस छ नि अब, किनभने हामीले कुनै पनि दुईवटा कुनै पनि shift, even shift wise each shift पनि डिफ्रेन्ट हुन्छ, इभन मिनट मिनट पनि डिफ्रेन्ट हुन्छ। एकजना मान्छे चाहिँ नि अहिले सधैँ छ, एकछिनपछि चाहिँ डिटोरिएट हुनसक्छ होइन, उति नै खेर उतिखेर जुन बेला जस्तो पर्यो त्यो अनुसारले इमिडिएट एक्ट गर्न सक्नु पर्यो। क्रिटिकल थिङ्किङ चाहियो, आफ्नो चाहिँ नि critical judgement, clinical judgement immediately गर्न सक्ने हुनु पर्यो। अनि त्यसपछि हजुरको र उत्तिकै के भन्छ त्यो कम्प्लेक्स सिचुएसनमा पनि ह्यान्डल गर्न सक्ने क्षमता हुनु पर्यो। र at the same time allocated बिरामीहरू हुन्छ, त्योदेखि बाहेक अनएक्सपेक्टेड केसेसहरू चाहिँ नि ह्यान्डल गर्नुपर्ने, इमिडिएटली ह्यान्डल गर्नुपर्ने हुन्छ, या you might have to do an extra work होइन, कोही मान्छे चाहिँ बिरामी भएर you might be covering for them, त्यसै गर्दाखेरि या अरू कसैलाई हेल्प चाहिएको हुनसक्छ, उतिखेर इमर्जेन्सी केयर प्रोभाइड गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि च्यालेन्जिङ अभियसली छ र at the same time stressful पनि छ र at the same time you have to be in a stressful situation नभनौँ र काम सिचुएसनमा चाहिँ नि हरेक बिरामीहरूको लुक आफ्टर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आफूले सिकेको कुरा, आफूले जानेको कुरालाई त्यसलाई चाहिँ नि जसरी थ्योरीमा सिक्छौँ त्यसलाई चाहिँ नि प्र्याक्टिकलमा उतार्न सिक्नुपर्ने हुन्छ। हामीले त्यही नै सिकाउने हो।
तपाईँले अहिले यो पढाइरहँदाखेरि सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीमा कति विद्यार्थीहरू चाहिँ नर्स भयो होला नि तपाईँको विचारमा?
अब हाम्रो
टेन्टेटिभली तपाईँले पढाएका विद्यार्थीहरू कति चाहिँ नर्स भएर गए होला नि बाहिर?
अब मैले यत्तिकै त लेखाजोखा त गरेको छैन, तर अब होइन, कस्तो छ भने हाम्रो यो सिकियुको चाहिँ 12वटा डिफ्रेन्ट क्याम्पसेसहरू छ र डिफ्रेन्ट अरू क्याम्पस हबहरू छ।
100,
भनेपछि डिफ्रेन्ट लोकेसनबाट विद्यार्थीहरू छन्। एउटा युनिटमा अब अहिले मैले पढाइरहेको युनिटमा 600 650जना स्टुडेन्ट्सहरू छन्। भनेपछि त्यस्तै यस्ता युनिटहरू थुप्रै छन् होइन। त्यो पढिसक्दाखेरि इयरली अब एभ्री ग्रेजुएसन सेरेमनिजमा हामी गयौँ भने 100, 150, 200 स्टुडेन्ट्स चाहिँ नर्सिङकै हुन्छ। गर्दाखेरि क्वाइट अ फ्यु। हजुर, म चाहिँ नि अब 3 वर्ष भयो, सो वुड बिन 300 300 400 जति त भयो होला।
300 400 भइसक्यो।
हजुर।
नेपालीहरू पनि छन्? कतिको कुन प्रतिशतमा छन् नेपालीहरू?
अब इन्टरनेसनल स्टुडेन्टको आँकडामा थर्ड पर्छ नेपालीको सङ्ख्या।
नेपालीहरू कस्तो हुन्छन् पढ्नमा? तपाईँ किनभने युनिभर्सिटी पढाइरहनु भएको छ होइन, कस्तो हुन्छ पढ्नमा उनीहरूले?
जेन्युन,
आफ्नो देशलाई चाहिँ छोडेर आएको त्यो अर्कै किसिमको उनीहरूको त्यहाँको मान्छेहरूसँग त्यो के भन्छ हुलमिल हुन नसक्ने त्यस्तो हुन्छ कि अथवा सहजै रूपमा चाहिँ उनीहरू प्रस्तुत हुन सक्छन्?
अब मैले चाहिँ नेपालीहरूले एकदम मेहनती मैले त्यो पाएको छु र सजिलै कम्प्लिट गरेको पाएको छु। त्यो कम्प्लिट जस्तो अब क्लिनिकल युनिट्सहरूमा जाँदाखेरि पनि।
तपाईँ आजभन्दा 20-22 वर्ष अगाडि अस्ट्रेलिया आउनुभयो, अहिले अब यहीँ पढाइरहनु भएको छ, त्यो त अघि पनि मैले भनिसकेँ।
हजुर हजुर
तपाईँलाई एकदमै सेयर गर्न मन लागेको कुरा, यो आफ्नो सङ्घर्ष गरेको चिजहरू एकदम कस्तो सेयर गरौँ गरौँ लागेको कुराहरू हाम्रो नेपाली समुदायमा त्यस्तो केही छ?
हजुर। अब मैले एकदमै स्टुडेन्टहरूलाई भन्छु, अहिले मैले पढाउँदाखेरि पनि भन्छु, मैले के भन्छु भने हामी जुन हाम्रो नेपालबाट जुन अब आएका स्टुडेन्ट्सहरू जुन आउनु भएको छ सबै, कति त भर्खर 12 क्लास पास गरेर मात्रै होइन, जो स्कुल सकिने बित्तिकै आएको हुनुहुन्छ। अब त्यो नेपालमा इन्टरजेनेरेसनल फ्यामिली, हजुरबुवा हजुरमुवा आमा बुवा सबैको हेरचाहमा हुर्केको नानीहरू, सानो मेरो लागि त नानीहरू नै भनौँ, उहाँहरू यसरी आएपछि चाहिँ अब यहाँ आउँदाखेरि एकैचोटि अब पढाइ पनि 4वटा सब्जेक्ट पढ्नु पर्यो होइन, त्यसपछि अब फाइनेन्स पनि सिक्योर गर्नु पर्यो, अनि अब खानु पनि बनाउनु पर्यो। त्यो सबैले सिकेको पनि हुँदैन। मैले अब एकजनाको मात्रै कुरा गरेँ होइन, जस्ट जेनरली हामी त परिवारबाट मद्दत पाएर त्यसरी हुर्केर पढ्ने मात्रै काम गरे हुन्छ नि त नेपालमा। अनि त्यसरी यहाँ आइसकेपछि चाहिँ त्यो एकैचोटि सबै थोक म्यानेज गरेर अनि पढाइ पनि त्यो सबै मेन्टेन गर्दा गर्दा एकदमै ओभरवेल्मिङ हुन्छ कि त्यस्तो त्यो साना साना केटाकेटीहरू अथवा अरूहरूलाई नै पनि ओभरवेल्मिङ हुन्छ। अनि त्यो बेलामा चाहिँ अब हाम्रो नेपालमा त यसरी मद्दत माग्ने अथवा कहीँ जाने कसैसँग सपोर्ट माग्ने भन्ने कुरा हुँदैन नि त। इभन स्ट्रेसफुल सिचुएसनमा चाहिँ I can ask for counselling अथवा यस्तो केही सपोर्ट सर्भिसेसमा जाने भन्ने चलन छैन, हुँदैन होइन। अनि मेन्टल इलनेस त्यो स्ट्रेस जुन एक्युमुलेट भएपछि चाहिँ मान्छेलाई मेन्टली अनवेल हुन्छन् कि, अनि एकदम आफूले भित्रभित्र मात्रै पिल्साउनुको सट्टा बरु राम्रो सपोर्ट नेटवर्क होस् होइन, र युनिभर्सिटीमा काउन्सिलिङ सर्भिसेसहरू हुन्छ, वेलबिङ सर्भिसेसहरू हुन्छ, उनीहरूलाई रिच आउट गर्ने, त्यो चाहिँ फ्री पान्छ, जस्तो सिकेयुमा फ्री छ है। अनि त्यस्तै अब एकाडेमिक्स लर्निङ सेन्टर भनेर हुन्छ, त्यसले चाहिँ असेसमेन्टहरू गर्ने अथवा असेसमेन्टको त्यो ओभरअल ड्राफ्ट चाहिँ देखायो भने you're going on the right track or not भन्ने फर्स्ट इयरमा त्यो सुविधा छ। त्यसरी बरु सपोर्ट सर्भिसेसलाई रिच आउट गर्ने होइन, आफू आफू भित्रभित्र सफर नहुने त्यो भन्न चाहन्छु। ताकि यसले हजुर हजुर
यस्तो बुझौँ न, हामीले यदि विदेश आउने हो भने आफूले पनि विदेशमा को आउने प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिकल नेपालमा गर्नु पर्यो। कसरी बुझेँ भने मैले जस्तै एकजना भाइलाई मैले के भनेको थिएँ भने, ऊ नेपालमै छ अहिले होइन, अनि मैले के भनेको थिएँ भने म पनि विदेश जानु पर्यो, सजिलो हुन्छ अरे विदेश गएपछि त भन्यो उसले।
हजुर हजुर हजुर
अनि मैले के भनेँ भने, हेर तिमीले यहाँ घरमा मम्मीले बनाएको खानेकुरा थपक्क आएर खान्छौ, कहिले साग पनि किन्न जाँदैनौ, तरकारी आलु कहाँ पाइन्छ पनि थाहा छैन, अनि कलेजको फी पनि तिमीले कहिले तिरेनौ होला, गएनौ पनि होला, लुगा पनि कहिल्यै धोएनौ, यतिसम्म कि अब जुत्तामा पोलिस पनि कसैले गरिदियो होला, केही त गरेको छैनौ।
हजुर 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 हजुर
अब यो सबै चिज तिमीले विदेशमा एकैचोटि गर्नु पर्दाखेरि के हुन्छ होला?
हजुर
यही हो नि त कुरो त होइन।
हो हो
त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरू एक्कासी गाह्रो हुने हुन्छ है यहाँ।
हो, त्यही नै हो। अब त्यो कुरा चाहिँ हामीले जुन नानी बाबुहरू जो आउन लाग्नु भएको छ होइन, स्टुडेन्टहरू जो आउन लाग्नु भएको छ उहाँलाई मात्रै होइन, पेरेन्ट्सहरूले पनि अवेर हुनु पऱ्यो कि उहाँहरूले पठाउनुभन्दा अगाडि मेरो छोराछोरी कतिको प्रिपेयर्ड छन् त त्यो पनि हेर्नु पर्यो। र उहाँहरूले पनि के बुझ्नु पर्यो भने अर्को कुरा उहाँबाट आएको विद्यार्थीलाई चाहिँ के हुन्छ भने, एक त यहाँ यस्तो स्ट्रेसफुल टाइम छ, त्यो साँच्चै नै त्यो जुन 12 हप्ताको पिरियड हुन्छ त्यो युनिभर्सिटीको टाइम, त्यो चाहिँ त एकदमै स्ट्रेसफुल हुन्छ। चार चारवटा सब्जेक्ट फुल टाइम पढेर पार्ट टाइम काम गरेर अझ त्यस बिचमा नर्सिङको त प्लेसमेन्टमा पनि जानुपर्ने हुन्छ। त्यो गरेर चाहिँ एकदमै त्यो back to back assignment, back to back placement जानुपर्ने, त्यो स्ट्रेसफुल टाइममा चाहिँ त्यो नानी बाबुहरूलाई चाहिँ कामको प्रेसर अथवा होइन पैसा फर्काउनु पर्ने प्रेसर पऱ्यो भने त कोपै गर्न सक्दैन नि। त्यसले गर्दाखेरि अब उताबाट पठाउने बेलामा पनि के विचार गर्नु पर्यो भने अहिले यिनीहरू पढ्न गएका छन्, यिनीहरूले पैसा कमाउन अहिले सक्दैनन्, त्यो के भने रियलिस्टिक एक्सपेक्टेसन हुन पर्यो क्या उहाँहरूलाई पनि। र अहिले चाहिँ सकेको सहयोग बरु उहाँबाट चाहिँ फ्यामिली सपोर्टदेखि लिएर अहिले ठिकै छ बा, तिमीहरू पढाइसक, पढ्नमा फोकस गर, त्यसपछि त छँदैछ नि भन्ने किसिमले उहाँहरूले पनि बुझ्नु पर्यो।
अनि यो त हामी यहाँ बुझ्छौँ नि, हामीलाई थाहा छ, यहाँ हामी बुझ्छौँ।
होइन,
तर नेपालमा चाहिँ के बुझिआइ छ भने त्यो छोरोले नि के भनिदिन्छ भने बालाई, बा म गएपछि त्यहाँ पैसा सैसा पठाउँछु, टेन्सन सेन्सन नलिनु, ऋण सिन तिर्दिन्छु भन्ने त्यो किसिमको के हुँदो रहेछ भने मलाई यहीँनिर कस्तो एउटा कुरो याद आयो भने जब मान्छेले भोगिसक्छ नि अनि मात्रै थाहा हुन्छ, तर उसले अरूलाई सेयर पनि गर्दैन र कसैले त्यसलाई सोध्दैन पनि क्या।
होइन, त्यो चाहिँ नि त अब हामी बरु अब यसरी नै यहाँहरूको मिडिया थ्रु नै पनि ल यो चाहिँ नि जानकारी होस् कि अस्ट्रेलिया आएर एउटा विद्यार्थीले त्यो जुन एलोकेटेड टाइममा काम गरेको पैसाले सबै चिज गरेर पैसा पठाउनु त पुग्छ जस्तो मलाई लाग्दैन है। किनभनेदेखि कस्ट अफ लिभिङ अहिले नै यहाँ एस्टाब्लिस्ड मान्छेलाई पुऱ्याउन गाह्रो परिरहेको हुन्छ भने विद्यार्थीलाई त झनै गाह्रो हुन्छ, त्यसमाथि फिस पनि महँगो छ नि त। अनि त्यसले गर्दाखेरि
तर पढिसकेपछि फेरि
पढिसकेपछि भविष्य पढुन्जेल चाहिँ नि पढाइमा फोकस गर्नु पर्यो, सिकेको कुरालाई प्र्याक्टिकली कसरी उतार्ने, म कसरी एक दिनदेखि अर्को दिन नयाँ चिज कसरी सिक्ने र म कसरी आफूलाई कम्पिटेन्ट बनाउने र आफू कसरी कन्फिडेन्ट बन्ने, त्यो हो नि त।
पढुन्जेल चाहिँ अब
त्यसले गर्दाखेरि नर्सिङ मात्रै होइन, अरू नै फिल्डमा पनि आफूले पढेको कुरा चाहिँ त्यो जुन पढ्न भनेर पैसा त्यत्रो खर्च गरेर आफू त्यत्रो एफर्ट लगाएर देशै छोडेर अर्को देशमा आएर पढ्न आइसकेपछि म चाहिँ के भन्छु भने पढाइमा फोकस गर्नु भनेर भन्न चाहन्छु।
मैले फेरि पनि भन्न चाहेँ, दिदी भन्न चाहेँ, दिदी दिपा दिदी नेपालमै आजभन्दा 20 वर्ष अगाडि युनिभर्सिटीमा पढाइरहनु भएको थियो र अहिले त्यसपछि अस्ट्रेलिया आएर यहीँको अध्ययन गरेर जुन युनिभर्सिटीमा उहाँले पढ्नुभयो त्यही युनिभर्सिटीमा पढाइरहनु भएको छ। र आजको कार्यक्रममा उहाँले आफ्नो स्ट्रगलको दिनहरू सेयर गर्नुभयो, साथै नर्सिङ पढ्दाखेरि हुने फाइदाहरू, यसका च्यालेन्जेसहरू र अन्ततोगत राम्रोसँग पढ्यो भने यसको स्कोप राम्रो छ भन्ने कुराहरू पनि भन्नुभयो। यहाँलाई हाम्रो कार्यक्रममा आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, मलाई पनि अपर्च्युनिटी दिनुभएको। Thank you.